हिउँ पर्यो। ए हेर्दा हेर्दै
अलि बिस्तारै के स्लो गर्नु पऱ्यो क्या, बिस्तारै चिप्लिहाल्छ नि यहाँ त।
बिस्तारै यहाँ यत्रो चिप्लिन्छ नि त हिउँमा, धन्न यार।
धन्य केही भएन।
ओ my God.
ल ल ल ल, आइसक्यो बुढो बाबु, बुढो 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 माथि बुढो माथि माथि माथि।
ल यो हिजो तपाईँहरू जाँदा कहिले जानुभयो? आज आउनुभयो कि?
हिजो गएको हो, हिजो गएको बेलामा पनि यहाँ बाटो चिप्लो छ कि लेखिरहेको।
अँ त्यो लेखेँ भएर म बिस्तारै गएर त्यहाँ
यो
ल टेक्ला र भाइ।
ए सुरु भइसक्यो।
फाइनल्ली साथीहरू, मैले चाहिँ अब यहाँ तल म्याट पनि हालिसकेँ। अब चाहिँ बबाल देख्नेवाला छ गाडी।
इन्टरभ्यू होइन कि सही यहाँ त्यहाँ साउन्डलाई देखाउन काम गरेर
कुदिहाल्नु उता माथि जाने।
साउनी बजाइ यता हेर्नु त, भयो उता नि देख्छ होइन?
यता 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 छोरालाई देखाउन, देखाउन त्यहाँ।
भयो के भयो।
को र यता हेर्नु त, ल यता हेर्नु नि, यता हाई गरिदिनु हाई।
कतिचोटि देखाइरह्यो मलाई।
ल
यो पछाडिको नम्बर प्लेट नाप्नु न, पछाडिको
मजा आयो। ओ यहाँ मेरो दोस्तहरू छन्, हेलो। सब देख्छ।
जान्न एउटै लाइनमा राख्दैन गाडी।
जाउँ जाउँ अब जाउँ।
होइन जाने अब
खतरा है सबै गाडीको देखाएर होइन।
उता 12 चोके रेल रेल म जानमा पुगेर आउन होला।
उता पुगेर आउन होला। हेर्नु के छ किन सक्दैन ल बन्द।
ल
तेरो 1 लाख जालै भाइ।
यहाँबाट सुरु गरौँ नि त।
कहाँ जाने? तिर जाने क्या? ओइ पछाडि मान्छे छ।
पछाडि मान्छे छ है, गाडी आइरहेको छ। गाडीले यार लट्टै लाला गर्छ त। अहिले चाहिँ म मलेखुतिर छु, हाम्रो स्टिकर दोकानमा मलेखु आर्ट सेन्टर आइसकेको छु। अगाडिको यो चाहिँ सच्याइसकेँ है त, सब्सक्राइब my YouTube channel सच्याइसकेँ। अब पछाडिको नम्बर प्लेट र अगाडिको नम्बर प्लेटलाई पनि अलिकति राम्रो तरिकाले लेख्न लागिरहेको छु। हाम्रो विशाल ब्रदरले यता टाँस्दै हुनुहुन्छ स्टिकर। हेलो ब्रदर। ल यता पनि अर्कै राम्रो खालको नम्बर प्लेट आयो है त। अब चाहिँ बबाल देखिन्छ, आँखा चिम्म गरेर बबाल।
आँखा मगेर हाल्यो।
अब चाहिँ राम्रो देखियो यो भने चिटिक्क देखियो। त्यो अस्ति नैको चाहिँ अलिकति त्यो हतार हतारमा गरेको कारणले गर्दाखेरि अलिक राम्रो देखिरहेको थिएन, क्याचाङ माचाङ जस्तो देखिरहेको थियो, क्लियर देखियो। अब यताको अगाडिको पनि तयार भइसकेको छ। आन्टी नमस्कार है। आन्टी सन्चै हुनुहुन्छ नि? दोकान त अब अस्ति नै चाहिँ रातिमा खिचिएको थियो, अहिले चाहिँ दिउँसोमा चट्ट लाएर मेरै भिडियो चलिरहेको छ फेरि उतातिर। ल है तपाईँहरू आउनु होला, यहाँनिर समय मिलाएर टक्क लाएर कामहरू सबै हुन्छ है। ब्रदर केही भन्नु छ त?
के भन्नु
भन्दैन नि यार केही हाम्रो तर्फबाट हो र।
मलाई बोल्नु देउसी रे देउसी रे।
ल अब चाहिँ नम्बर प्लेट पनि बवाल आइसक्यो। हेलो साथीहरू, फेरि पनि स्वागत छ आजको नयाँ भ्लगमा। अहिले चाहिँ हामी चरीकोटको लागि लोड गर्न दुईवटा गाडी आइसकेको छौँ टायल घर। अब चाहिँ भने साँझको कति बज्यो? 5:30 बजेको रहेछ। अनि अब यहाँबाट छिर्नुपर्छ युनाइटेड सिमेन्ट फ्याक्ट्रीको लागि। हामी चाहिँ लोड गर्नको लागि टायल घर आइपुगेको छौँ। फर्स्ट टाइम यता लोडको लागि चाहिँ हामी गइरहेछौँ होइन। पहिला पहिला बाह्र चक्कीमा हुँदाखेरि यहाँ क्लिङ्कर सिमेन्ट बोक्न टन्नै गइन्थ्यो पहिला पहिला। अब अहिले चाहिँ धेरै भयो है नगएको। अब आज चाहिँ हामी छ चक्का गाडी पनि लोडको लागि गइरहेछौँ है त चरीकोट।
भाडा रहेको छ 50,000। अब बाटो के कस्तो हुन्छ, लामबगरको लागि जान लागेको हामी दोलखा, चरीकोट भन्दा नि दोलखा लामबगरको लागि। यहाँनिर चाहिँ अलिक डेन्जरस, हाम्रो गाडीलाई भन्दा नि बारचकी गाडीहरूलाई चाहिँ धेरै डेन्जरस बाटो हो यो। यहाँ चाहिँ बारचकीहरूलाई त कुनै पुग्दैन, टर्निङ नै पुग्दैन, हाम्रोलाई चाहिँ पुग्छ बरु। सानो गाडी छोटो हुन्छ नि त, 4 फिट भयो भने छोटो हुन्छ, 4-5 फिट। त्यसले गर्दाखेरि कटिङ पनि बढी हुन्छ हाम्रो गाडीको। अगाडिको लेलन गाडी हाम्रो गोपाल गुरु हुनुहुन्छ, म चाहिँ दुईजना हामी चट्टलार निस्किन लागिरहेका छौँ है त। गोपाल गुरु म भएर चाहिँ उताको लागि जान लागेको। हेरौँ बाटो के कस्तो हुन्छ उतातिर, सबै देखाउँदै देखाउँदै जानेछु, तपाईँहरू भिडियोमा रहिरहनु होला। साथीहरू अहिले चाहिँ हामी युनाइटेडको पार्किङमा छौँ अनि गाडी चाहिँ हाम्रो यता रोकेर राखिरहेको छ, स्टार्ट सिस्टार्ट गर्दैछ। के त भन्दाखेरि हिजो चाहिँ हाम्रो गाडी लोड भएन, अनि अब आज चाहिँ हाम्रो गाडी लोड हुन्छ, भर्खर अर्डर आयो। अब चाहिँ यहाँ लोड गरेर हाम्रो यात्रा चरीकोटको लागि अब जान लागिरहेछौँ। बाटो फर्स्ट टाइम जान लागेको उता चाहिँ लामबगर होइन। अब बाटो के कस्तो छ भन्ने कुरा चाहिँ अलिक जानकारी छैन। हाम्रो अर्को अगाडि हाम्रो गोपाल गुरु हुनुहुन्छ, उहाँ चाहिँ पहिला पनि जानुभएको छ, उहाँसँगै चाहिँ गइन्छ दुईवटा गाडी चट्टसँगले। अनि उताको दृश्यहरू देखाउँदै सबै देखाउँदै जानेछु। हाम्रो गाडीमा चाहिँ सिमेन्ट लोड गरेर जान लागिरहेको अहिले चाहिँ। ल है त, अब हाम्रो यात्रा सुरु हुन्छ। चट्ट लाएर नुहाइधुवाइसँग अब चाहिँ हामी ओ दाइ त माथि फिटासिटा बाँधेर होइन नुहाइधुवाइ गरियो। अब वर्षपछि नुहाइएको, वर्षपछिको मोबाइल फालियो बल्ल तल्ल, यसरी अब नभनौँ होला। अब चाहिँ हाम्रो गाडी लोड भएर बसिरहेछ, बेलुका निस्किन्छ यहाँबाट। ठिक छ नि? ल है त खाजा आयो, अब ड्याङ्ग लाएर खाजा खाइन्छ चट्टसँगले।
तपाईँको 100 बाई 1 के अरे
सुरुवात गरिहालौँ न, गरिहालौँ सिरिप्प लाएर है त।
150 बाई 100 भयो भने सुधै भइदिनु, घटेन भने ढुक्क हो।
हो
मान्छे यस्तो लाग्छ कहिले टाउकोमा जान्छ नि, अनि केही पनि थाहा हुँदैन। मैसँग गाडी चलाउने केटाहरू 5-6 जना मरिसके। अघिल्लो दिन सँगै बसेर चिया खाएर।
यो समयमा चाहिँ हामी चरीकोटको लागि निस्किसकेको छौँ। टाइगरबाट लोड गरेर निस्किँदैछौँ बाहिर। हजुरहरू तपाईँहरू भने भिडियोमा हेर्दै जानुहोला। अब हामी उताको दृश्यहरू देखाउँदै जानेछौँ। अहिले चाहिँ यो धार्केबाट सर्टकट सीतापाइला निस्किने बाटोतर्फ हुँदै हामी निस्किन लागिरहेको छौँ है त। हामी चाहिँ अहिले यो धुनीबेसी युनाइटेडबाट चाहिँ अब यता तलतिर लागेर सीतापाइला निस्किने बाटोतिर गइरहेको छौँ। दुईवटा गाडी, अगाडि गोपाल दाई हुनुहुन्छ, म चाहिँ पछाडि छु होइन। बाटो थोरै चाहिँ अलिकति कच्ची अनि त्यसपछि पिच भन्ने कुरा छ। अब जाँदैछौँ अगाडितिर, हेरौँ अब के कस्तो छ। हामी नि फर्स्ट टाइम जानु लागेको यो बाटो होइन। गोपाल दाई पनि जानुभएको छैन, म पनि गएको छैन, फर्स्ट टाइम जानु लागेको। ए बढी हिँडेकै बाटो त होला, फेरि अन्तै पुगेला भने टेन्सन हुन्छ क्या, राति हुँदैमा सोध्ने कतै केही ठाउँ हुँदैन होइन। हिजो आएको, अब आज एक दिन चाहिँ पुरै होल्ड भयो गाडी, आज आएको भएन हुने रहेछ आखिरमा। अब फेरि 11-12 बजेपछि अर्डर आएर अनि बल्ल लास्टै ढिला हुँदो रहेछ क्या, त्यस्तै त्यस्तै लफडा भयो। ओ धुलो खाएगा बहुत, पछाडि भन्नुको घाटा चाहिँ यही छ क्या।
केही देख्दैन त यार। लेलन चाहिँ ऊ छ क्या, दुईको दुई हिँड्यो, हाम्रो गाडी चाहिँ अलि हिँड्न सकेन नि त, ठाडै उकालो रहेछ आखिरमा। साथीहरू, यो समयमा हाम्रो मुस्कान अभि माइलोसँग फेरि पनि फाइनल्ली भेट भइसक्यो धेरै समयपछि। के छ हालखबर?
ठिक छ एकदम। के छ तपाईँको?
ठिकठाक छ नि? मेरो पनि ठिकै छ। कता कता गयो होला यो क्यामेरा? अनि कहाँ घाटबेसी एकता आधाघाट गएर आउनुभयो?
आराम।
ल, फाइनल्ली भेट भइसकियो। बाटोमै गाडी छ, अलिकति समस्या चाहिँ छ होइन। हामी यहाँ अहिले चाहिँ यो लगभग के भन्छ यो सीताबाली निस्किन निस्किन लाग्यो, यो रामकोट होइन त?
राम्रो छ
रामकोट आइपुग्यौँ। माइलो, अनि के छ त हालखबर?
एकदम मजा बिन्दास। के गर्नु, त्यो दिन त धेरै याद आउँछ, खुसी लाग्छ
आयो अस्ति हामी त हिजो लोड गरेर त्यहाँ निस्किने भनेको हिजो बसे बसे भइयो।
हो। अहिले पो यसो हेर्दै आउँछु त ठ्याक्कै देखिहाल्यो, क्या खुसी लाग्यो कि दिउँसो त
आयो, मलाई पनि खुसी लाग्यो। ल, अहिले चाहिँ हाम्रो माइलो गाडी हो है त। साथीहरू सबैजनाले हाम्रो मुस्कान अभिलाई चाहिँ टिकटकमा पनि फलो गरिदिनु होला।
ल है साथीहरू, हाम्रो चाहिँ अहिले रामकोटमा एकदम नसोचेको भेट भएको छ। एकदम हामी धेरै खुसी छौँ है। हाम्रो माइलोसँग भेट भएको छ यो रातिको समयमा। जे भयो भने 5-10 मिनट एकछिन बसेर गफगाफ र केही दुई चार क्लिप खिच्न पाइयो, त्यसको लागि चाहिँ धेरै धेरै खुसी छु म भन्न चाहन्छु।
पाइयो होइन।
ओके सर,
म चाहिँ अब चरीकोटसम्म जानु लाग्यो होइन। यही बाटोमा भेट चाहिँ हुन्छ जस्तो लागिरहेको थियो मलाई, तर म नगर्दै भेट भयो।
भेट भइहाल्यो।
यो नै एउटा सरप्राइज जस्तो भयो है, एकदमै खुसी लाग्यो। ल है त, अब यस्तै नै छ हाम्रो यात्रा अब चरीकोटसम्मको। तपाईँहरू भने भिडियोमा रहिरहनु होला। धेरै समयमा हाम्रो घडीमा चाहिँ 6 बज्न लागेको छ। यता गोपाल दाई, अहिले हामी पाँचखालमा छौँ। यहाँनिरबाट अब चाहिँ हिँड्न लागेको छौँ है। हाम्रो हिजो चाहिँ 1 बजीतिरको सुताइ भएको थियो, अब चाहिँ हामी हिँड्न लागिरहेको छौँ यहाँनिरबाट। अब यात्रा भने फेरि सुरुवात भइसक्छ। अब बिहानै बिहानै चिसो छ है अलिकति। ल है त हजुरहरू, चेक बत्ती बल्लै बल्लै छ क्या। साथीहरू, यो समयमा चाहिँ म खाडीचौर आइपुगेको छु। अब चाहिँ हाम्रो यहाँदेखिबाट चरीकोट जाने बाटो चाहिँ दायाँतिर मटेर जानुपर्ने हुन्छ। यही हो खाडीचौर बजार। अब हामी चाहिँ यहाँबाट राइट टर्न लिएर अब निस्किन्छौँ चरीकोटको लागि। यहाँतिरबाट चाहिँ सब यो खासा भन्सारबाट सामानहरू चाहिँ आउँछ। त्यसैले गर्दाखेरि अब यो पुल तरेर हामी चाहिँ जानुपर्ने हुन्छ है त। एक पटकमा एउटा मात्र। यो चाहिँ अब पारिपट्टिबाट अब हामी चाहिँ माथि उकालो चढ्नुपर्ने हुन्छ। उकालोको उकालो भएर अहिले हामी यो सुनकोशी गाउँपालिकामा स्वागत छ भनेर भनेको छ। यो नि सिन्धुपाल्चोक जिल्लै पर्दो रहेछ। खाडीचौर सिन्धुपाल्चोक, पारी पनि सिन्धुपाल्चोक, वारी पनि सिन्धुपाल्चोक। अगाडि हाम्रो लेलन, ओहो उकालोमा आएर चेकबत्ती बल्ने फेरि सुरु भयो यार, टेन्सन भयो। चेकबत्ती बलेको बलेको छ, दिमाग खराब भइरहेछ। ल है हजुरहरू, अब तपाईँहरू भिडियोमा रहिरहनु होला। अगाडिको पुरै दृश्यहरू चाहिँ एकदम कुहिरो लाएर ध्वस्त छ, देख्न सक्नुहुन्छ। केही नजरा देख्न नसकिएको अवस्था। अलि माथि माथि गएपछि देखिन्छ होला सायद। अहिले चाहिँ अब यस्तै छ मौसम। बिहान बिहानै हाम्रो घडीमा 7 बजेर 13 मिनट गइसकेको छ। हाम्रो चाहिँ 1 बजी अब त्यहाँ पाँचखालमा सुतेको थियौँ, त्यसले गर्दाखेरि अब ढिला भइसक्यो नि त होइन।
ढिला भइसक्यो। सो साथीहरू, अब यस्तै नै छ हाम्रो भाडा 50,000मा हामी चाहिँ आएको। अब हेरौँ के कस्तो हुन्छ यता गएर, उहाँबाट अब ब्यागलोड के कस्तो पाइन्छ। पाइयो भने त ठिकै हुन्छ, नपाइयो भने अब त्यही अनुसारले हेरौँ के कस्तो हुन्छ। यसको जानकारी तपाईँहरूलाई दिँदै गर्छु, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला साथीहरू। एकदमै चिसो छ बिहान बिहान, तर अब हाम्रो गाडीमा चाहिँ क्याबिनवाला गाडी भएको कारणले सबै ड्यामडुममा लगाएपछि खासै त्यति चिसो चाहिँ आउँदैन। अब जे होस् बाहिरी मौसम चाहिँ एकदमै चिसो छ है त। ल है त हजुरहरू, तल तल खोलाको साइडमा चाहिँ हुस्सु लागिरहेको छ भने माथि पहाडतिर चाहिँ घाम लाग्न सुरु भइसकेको छ। हेर्नु त माथि डाँडामा घाम लागिसकेको छ। हामी मासतिर डाँडोतिर चढ्दैछौँ। अब मासतिर मासतिर गएपछि झनै दामी दामी रमाइलो दृश्यहरू देखिनेछ। अहिले हामी मुडे कटेपछि खरी ढुङ्गाहरू यताउता त्यहाँनिर रमाइला रमाइला दृश्यहरू माथि पुग्नेछौँ। एकदमै रमाइलो हुनेछ आजको यात्रा। हामी चाहिँ चरीकोट जान लागिरहेको छौँ, दोलखा जिल्ला होइन, चरीकोट भन्दा पनि हामी लामाबगर जान लागेको। सो एकदमै मजा हुनेवाला छ यो ट्रिपमा। एकदमै मलाई चाहिँ अब भिडियोको साथमा यो ठाउँमा देखाउन पाउँदा चाहिँ एकदमै रमाइलो लाग्नेछ। दोलखा जिल्लामा पनि पुग्न पाउँदाखेरि धेरै ठाउँहरू चाहिँ म पुगिसकेको छु, कतिपय ठाउँहरूमा भिडियो बनाएको छैन भने अब आउँदा दिनहरूमा चाहिँ सबै ठाउँहरूमा जाँदै भिडियो बनाउन सकौँ, यही नै मेरो एकदमै आशा र भरोसा छ। अब हेरौँ, अगाडि जाँदैछौँ। एकदमै बबाल अग्ला अग्ला पहाडहरू छन् यतातिर पनि। अनि अर्को कुरा चाहिँ के छ भने यो बाटो चाहिँ अलिक साँघुरो छ। गाडी त लगभग लगभग दुईवटा गाडी छिर्छ होइन, त्यही पनि यो चाहिँ बाटोमा अब धेरै गाडीहरू हिँडिरहेको छ, बसहरू यता सबै गाडीहरू चलिरहेको छन् होइन। अब यो चरीकोट हाम्रो कालिन्चोक हिउँ हेर्नको लागि, हिउँ खेल्नको लागि मान्छेहरू पनि यति बेला चाहिँ अब आउने जाने भइरहेको हुन्छ। एकदमै यो ठाउँमा चाहिँ सुरक्षितताले हिँड्नुपर्ने हुन्छ। बाटो टर्निङ टर्निङ साँघुरो साँघुरो खालको छ है। सो कारण यही भन्न चाहन्छु। अहिले अगाडि हाम्रो चाहिँ गोपाल दाई चाहिँ अगाडि गइसक्नु भएको छ मलाई छोडेर, किनकि अब उहाँको लेलन गाडी, मेरो टाटा गाडी, टाटा र लेलनमा अलिकति फरक छ क्या, हिँडाइ मिल्दैन। सो फेरि भेट भइहाल्छ। हाम्रो सँगै एउटै ठाउँको माल, एकै ठाउँको लोड, एकै ठाउँमा खाली गर्ने सामान हो। सर जाँदैछौँ। मासतिर चाहिँ दामी घाम लागिसकेको छ, अहिले माथि गएपछि त मजा आउनेवाला छ। साथीहरू, हामी चाहिँ अब मुडे पुग्नलाई लगभग 15-16 किलोमिटर बाँकी छ, 16-17 किलोमिटर बाँकी छ। यता गाडी क्ल्याम्पको अलिकति क्ल्याम्पको बोल्टो अलिकति फसिरहेको अवस्था, छुन लागेर मेरो गाडी चाहिँ चेक लाइट बल्या बलै छ, दिमाग खराब भइसक्यो, बन्द गर्दै हिँड्दै अब यात्रा हाम्रो धेरै ढिला भइसकेको छ। अब के गर्नु, यस्तै छ है त। अब यात्राक्रममा हामी चाहिँ त्यहाँ गाडी साडी उयो गरेर चेकअप गराएर हिँडिसक्यौँ। त्यो स्युज यताउता त्यो मुनिको सेन्सरहरू पनि हेरियो, तर केही देखिएको छैन। अगाडि गाडीको क्ल्याम्पहरू निकालेर त्यो क्ल्याम्प फसिरहेको थियो, त्यो निकालेर हिँडिसक्यौँ। यता चाहिँ दृश्यहरू अब बबाल बबाल देखिन्छ, पहाडतिरको दृश्य। घाम लागिसक्यो चट्ट लाएर। साथीहरू, अब चाहिँ हामी खाजा खाने तयारीमा छौँ। के भन्छ अरे खाजा? मोमो?
खै अब के खाने, अब त्यो भन्नु नि त, भित्र झन् त्यही अर्डर गर्नु भनेर भनिरहेको नि।
अर्डर त अब भइहाल्छ नि।
नम्बर सेभ गर न।
माने के हो, माने के हो यो गोल?
14 किलो।
कसले फोन गरेको क्या? हेलो गुरु, हजुर म यहाँ मुडे पुग्न पुग्न लाग्यो, 14 किलो पुग्यो। हजुर रामपुर कति टन माल हो? हजुर ल हेर्नुहोस् पहाडको मनोरम दृश्य। यो बेलामा चाहिँ हामी झन् माथि माथि डाँडोतिर गइरहेको छौँ। अब हामी लगभग लगभग मुडे पुग्न लागेको छौँ है। यता भाइराजा पनि मसँग आइसकेन। उतापट्टिको पारिपट्टि चाहिँ हिमालहरू पनि देखिन्छ होइन, बबाल छ। अब माथि मुडे पुगेपछि अनि फेरि त्यहाँनिर बाटो माथि अलिकति अगाडि चाहिँ खैर ढुङ्गा छ, त्यहाँ पनि बबाल मनोरम दृश्य देखिन्छ त्यहाँबाट। हेरौँ अब हामी उकालो चढ्दैछौँ, लगभग अब आधी घन्टा जतिमा पुगिन्छ होला। फाइनल्ली हामी चाहिँ माथि माथि आइसक्यौँ। अहिले चाहिँ झन् दामी दामी खालको दृश्यहरू देख्न सकिन्छ माथिबाट। अब चाहिँ बबाल बबाल हुनेवाला छ होइन। हामी चाहिँ सर लाएर जाँदैछौँ। कपडाहरू हिजो धोएको नसुकेको कारणले गर्दाखेरि सबैतिर यहाँ सुकाएर छौँ होइन। झन् अब माइन्ड अब यसलाई गाडी होला, किनकि अब गाडी लाइनमा यस्तै हिँड्दाखेरि अब यस्तै नै हुन्छ, कहाँ धुने कता के गर्ने होइन, लफडै छ। अब कहिलेकाहीँ भद्रगोलै हुन्छ। सर लाएर जाँदैछौँ। दर्शन बोकेर हिँड्नु त भित्र रमाइलो हुन्छ। उतापट्टिको भयो भन त। या ल है साथीहरू, यहाँ त माथि क्या दामी हिमाल देखिरहेछ। है यो है यो ल यार, यो त सबै सुकिसकेछ नि, बर्बाद भइहाल्यो। अब बाटोभरि खतरा परेर जान्छ यार, हामी ढिला भइहाल्यो नि होइन बाबा।
ल गाइज, हामी चाहिँ यता हिमाल छेउछेउतिर छौँ है गाइज। हामी चाहिँ पुरै है हिमाल पुरै देखिरहेको छ गाइज।
मुडे बजारमा आइपुग्यौँ है हामी चाहिँ अहिले दोलखा प्रवेश गरिसकेको छौँ। यो चाहिँ मुडे बजार कि सिन्धुपाल्चोक नै पर्छ अरे यो? मुडे बजार आइपुग्यौँ। सट्ट यतातिर चाहिँ फेमस छुर्पीहरू चाहिँ फेमस छ होइन। अनि चट्टसँगले यतातिर आएर छुर्पीहरू खान सक्नुहुन्छ। अहिले चाहिँ हामी सरासर जान्छौँ, फर्केर आउँदाखेरि मिल्यो भने यता अब आइन्न होला, यता आइयो भने चाहिँ छुर्पी लिन्छ होला। हेरौँ अब के कस्तो हुन्छ। अहिले चाहिँ हामी सर हिँडिहाल्यौँ है त हजुरहरू। यस्तै छ छुर्पी, छुर्पी फेमस छुर्पी, आलु, तरुल। के हो यो ढुङ्गा यार, के ढुङ्गा हो यो?
अँधेरी बेस
ए उतापट्टि सिन्धुपाल्चोक पर्दो रहेछ क्या। के हो यो? यो चाहिँ सिन्धु के हो यार, कुरा बुझ्नै सकिएन। ए फोन दिनुपर्ने हो?
फोन।
हो यार, कुन हिमाल हो यो? बबाल देखेछ त यार। दोलखा प्रवेशद्वार। ए अब चाहिँ हामी बल्ल भनेपछि मुडे चाहिँ गलत बोलिएछ, मुडे चाहिँ अहिले चाहिँ हामी यो सिन्धुपाल्चोक र दोलखा जिल्लाको सिमानामा छौँ। यतापट्टि चाहिँ सिन्धुपाल्चोक पर्दो रहेछ, यतापट्टि चाहिँ दोलखा पर्दो रहेछ। अहिले चाहिँ ठ्याक्कै हामी सिन्धुपाल्चोक कटेर दोलखा जिल्ला। यता पारि चाहिँ बबाल हिमालको दृश्यहरू देखिरहेको छ। अब यो त्यो कुन हिमाल हो? धोत्रे हिनपा 9 धोत्रे। बबाल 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 हो नि त यो, हो नि त दृश्य। बाफ्रे, टक्क लाएर मौसम पनि खुलेको बेलामा परेछ है। आज चाहिँ भने एकदम यता आउँदाखेरि धेरै रमाइलो लाग्यो, किनकि यताको सबै देख्न पाइरहेको अवस्था। अस्ति नै आउँदाखेरि चाहिँ देख्न पाएको थिएन होइन राम्रोसँग। अब जे होस् अहिले चाहिँ सबै क्लियर एकदम खुलेको छ अवस्था, एकदम दामी छ है। यतापट्टि नि पुरै हिउँहरू देखिरहेको, हिमालहरू देखिरहेछ। यतापट्टिको उसमा चाहिँ भने पारिपट्टि चाहिँ बादल आइरहेको छ, तर यता चाहिँ बवाल छ, बवाल। ओ हो हो, हाम्रो यात्रा चाहिँ झन् पछि झन् एकदमै माथि आएपछि झन् रमाइलो हुँदै आइरहेको छ। हेर्नुहोस् त, एकदमै हाम्रो गाडीलाई पनि ड्रोन सुट 360ले भिडियो गरिसकेका छौँ। एकदमै बवाल देख्न सकिन्छ है, माथिबाट सर एकदमै एकदम दामी खिच्छ। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गर्न नभुल्नुहोला। हेर्नुहोस् त, दामी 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 खिच्छ नि त फेरि सर लाएर। अब चाहिँ अगाडितिर जान्छु म। उता माथि गइसकेपछि ऊ दायाँ बायाँतिर ऊ हिमालहरू पनि माथितिरको हेर्नुहोस् त, दामी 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 हिमालहरू पनि दामी देख्न सकिन्छ। यतातिर एकदमै चारैतिर अहिले चाहिँ एकदमै खुल्ला खुल्ला छ, एकदमै दामी देखिरहेको छ है। किनकि एकदमै आज चाहिँ मलाई धेरै खुसी लाग्यो। ओहो, यता त हिउँ पो परिरहेको रहेछ। ल आमामामा हिउँ, ल बिस्तारै चिप्लिन्छ अरे, बिस्तारै जानुपर्ने अवस्था। तर ओहो, आज चाहिँ हिउँ खेलिन्छ, अब हिउँ खेल्नै पर्ने हुन्छ। गाडीलाई तल लगेर साइड गराउने। ओहो, सबैजनालाई ल है स्वागत छ खरीढुङ्गामा। टक्क हिउँ परेको रहेछ, गाडीलाई यहाँ तल लगेर अब साइड गराइदिनु पर्यो। गाडी साइड गरेर चट्ट लगाएर फेरि आएर हिउँ खेल्न पर्छ नि त। यस्तो अवसर कहाँ आउँछ है। दामीलाई हेर्नुहोस् है, खरीढुङ्गामा हिउँ बाँकी रहेछ। गाडीलाई यहीँ साइड लगाइदिइहालौँ। अब चाहिँ चट्ट लगाएर हिउँ खेल्न जानुपर्ने हुन्छ नि त साथीहरू, होइन त कि कसो हौ? यहाँ आइसकेपछि अब यहाँ हिउँ देख्दा देख्दै हिउँ खेल्ने नखेल्ने त कुरै भएन। ल हामी आइसक्यौँ हिउँ खेल्नलाई, बबाल, ल बबाल बबाल। जमिहालेछ नि यार। ल ल ल ल ल ल ल, ए जमिसकेछ नि। ए कस्तो हल्का हुँदो रहेछ यार। जमिसकेछ है। ए हात पुरा फिराउँदो रहेछ यार, जमिसकेछ। यो त रुवा जस्तो हुन्छ होइन, जमेछ। खै कहाँ? ल है त, हामी चाहिँ अहिले खरीढुङ्गामा छौँ। यहाँ चाहिँ हिउँ परिरहेको छ होइन, हिउँ पर्यो। ए हेर्दा हेर्दै
अलि बिस्तारै के स्लो गर्नु पऱ्यो क्या, बिस्तारै चिप्लिहाल्छ नि यहाँ त, धन्य केही भएन।
बिस्तारै यहाँ यत्रो चिप्लिन्छ नि त हिउँमा, धन्न यार। ओ my God, हेर्दा हेर्दै यार बिस्तारै बिस्तारै बिस्तारै।
स्लो गरेर अलिक बिस्तारै
हेर्दा हेर्दै यार झन्डै आमा
धेरै धेरै स्मार्ट बन्छ नि त, धेरै स्मार्ट बनाएर पुरै भिजेर गएको नि त, त्यस्तै रह्यो।
यत्रो
स्मार्ट भिजेर गयो
झन्डै है। ल है त, हामी फाइनल्ली यो पनि खेल्न पायो, तर जमिसकेछ होइन। अब त्यो फुर्र भएर ठाउँतिर जाउँ त,
यहाँ यहाँ
छिटो आउनु है काका।
झन्डै आखिर भएको पनि खिच्यो होला नि त, हेर्नु पऱ्यो अब उसमा त।
झन्डै यसले खिचेको छ त्यो युट्युब च्यानलमा हेर्नु होला, म हालिदिन्छु। नुवाकोटे रुबेन हो, आउनुहुन्छ तपाईँहरू नि।
कुन च्यानलमा छ बरु? हामी पनि आउने हो कि होइन? कुन च्यानलमा हो बरु?
नुवाकोटे रुबेन,
नुवाकोटी के भन्नुभयो?
नुवाकोटे रुबेन,
नुवाकोटी रुबेन भन्नुभयो?
हजुर नुवाकोटे रुबेन। बबाल
यहाँ चाहिँ बाबा
झन्डै है, कस्तो लाइभ एक्सिडेन्ट झन्डै भएको यार, हेर्दा हेर्दै झन्डै तलतिर गएको नि। ल है त दाइ, कहाँबाट आउनुभएको तपाईँहरू?
हामी भक्तपुरबाट आएको।
ए रमाइलो भयो। तर यो हिजो तपाईँहरू जाँदा कहिले जानुभयो? आज आउनुभएको?
हिजो जानुभयो, हिजो गएको हो।
त्यो बेला त
हिजो गएको बेलामा पनि यहाँ बाटो चिप्लो छ अरे लेखिरहिरहेको
त्यो लेखेँ भएर म बिस्तारै गएर त्यहाँ
हामी।
बिस्तारै भन्दा अन्त यार के तरिका हो,
ए गाडीमा ल पल्टिनु दिएको थिएन कि।
बिस्तारै बिस्तारै। ए पुरै बबाल यार।
ल खिचाउनु। तिमीलाई देखेर हिमाल हाँसेको
डल्लै हुँदैन त्यो, उता उता उता
डल्लै हुँदैन।
पुरै सलक्क घुमाएर।
यहाँ रहेछ के? यो पर्यो फुरुरु हिमाली भेगैमा दिल बस्यो। यस्तोमा चाहिँ बरु मिल्दो रहेछ। यो त जमेछ। कस्तो है, रुबो जस्तो हुँदो रहेछ है।
जाऊ जाऊ टोली कोच कोच।
फाइनली भेट भयो केटा हो, फाइनली फाइनली
Finally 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 guys.
ल निस्क्यो निस्क्यो है गुरु बा। सर लाएर एकचोटि यता राउन्ड हानिदिउ न त बाबा। हामी अब हिउँ खेलेर सकिसकेपछि अब यहाँनिरबाट निस्कियौँ, किनभने हामीलाई चाहिँ धेरै ढिला भइसकेको थियो खाली गर्नको लागि। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। यता दायाँ बायाँ चाहिँ पसलहरू पनि अहिले देख्न सकिँदो रहेछ, यतातिर पसलहरू पनि छ। अनि यतातिरको यो सबै पुराना यो खरीढुङ्गाको यो यहाँनिर सबै यो कालो देख्न सकिन्छ। यतापट्टि यो सबै खरीढुङ्गा हो। यो चाहिँ एकदमै फेमस चर्चित छ। यहाँनिर चाहिँ 2-4 दिन अलि अगाडि चाहिँ एकदमै पुरै डाँडैभरि हिउँ परेको थियो अरे। अहिले चाहिँ हामी आउँदाखेरि सबै पग्लिसकेको रहेछ। थोरै हामीले त्यहाँनिर खेल्न त पायौँ, त्यो चाहिँ जमिसकेको रहेछ। थोरै थोरै चाहिँ अलिअलि भए पनि मजा लिन पाइयो। एकदमै खुसी लाग्यो। हाम्रो भक्तपुरको दाइहरूसँग त्यहाँनिर चाहिँ चिनजान भयो अनि उहाँहरू पनि त्यहाँ आउनुभएको रहेछ। एकदमै रमाइलो लाग्यो त्यहाँनिर चाहिँ घुम्न पाउँदाखेरि। अनि आज के देखियो भन्दाखेरि एकदमै त्यो चिप्लोमा चाहिँ त्यहाँ लेखिरहेको देख्दा पनि मान्छेहरूले चाहिँ केयरलेस गरेर चाहिँ त्यहाँनिर आएको कारणले गर्दाखेरि झन्डै अलिकति दुर्घटना झन्डै झन्डै हाम्रो आँखाको सामुने भएन। धन्न त्यो दुर्घटना चाहिँ केही भएन, हामीलाई धन्नै हान्न लागेको रहेछ चिप्लेर आएर। त्यो दुर्घटना चाहिँ झन्न भएन होइन। जे होस् अब त्यहाँनिर चाहिँ तपाईँहरूले सावधानीपूर्वक हिँडिदिनु होला, किनकि यस्तो बेलामा चाहिँ चिप्लो बाटोमा अनि चिप्लिन सक्छ होइन। अहिले चाहिँ अब हामी अगाडि बढिरहेको छौँ। एकदमै मजा छ, हेर्नुहोस् यी दायाँ बायाँ यता बसहरू पनि चल्छ, बबाल चल्छ होइन। यो चाहिँ खरीढुङ्गा भन्छ, एकदमै फेमस दोलखाको फेमस ठाउँ हो खरीढुङ्गा। यहाँनिरबाट चाहिँ उता पारिपट्टिको हिमालहरू पनि मजाले देख्न सकिन्छ। अहिले चाहिँ हामी माथि जाने समय भएन, अब चाहिँ हामी सरासर यहाँदेखिबाट जान्छौँ, किनकि हामीलाई खाली गर्नलाई धेरै ढिला भइसक्यो, हामीलाई पुग्नु छ लामाबगर। अहिले चाहिँ हामी यो खरीढुङ्गाको उकालो चढिरहेको छौँ। अगाडि चाहिँ भने मेरो गोपाल गुरु चाहिँ अगाडि बढिरहनु भएको छ, म चाहिँ यहाँ पछाडि छु। यी हाम्रो बाइकको दाजुले पनि मलाई, स्कुटरको दाजुले पनि लाइक गरेर गइसक्नु भएको छ। उता दायाँ बायाँ चाहिँ एकदम बवाल दृश्य, मनोरम दृश्य देख्न सकिन्छ। तपाईँहरू पनि कुनै समय मिलाएर चाहिँ यहाँनिर आउनुहोला, एकदमै बवाल बेस्ट ठाउँ हो यो खरीढुङ्गा। यहाँनिर चाहिँ हिउँ पर्ने सिजनमा चाहिँ अलिकति हामी ढिला भयो। 2-3 दिन अगाडि चाहिँ मजाले यहाँ डाँडैभरि हिउँ परेको थियो भन्ने कुरा चाहिँ यहाँ सुन्नमा आएको थियो, तर हामीले चाहिँ देख्न सकेनौँ है। यहाँनिर हाम्रो कहाँ कहाँदेखिबाट मान्छेहरू चाहिँ यहाँ घुम्न आइरहनु भएको हुन्छ। एकदमै मजा छ यहाँनिर, एकदमै दामी छ। तपाईँहरू पनि आउनुहोला, यही भन्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? हाम्रो अघिल्लो भैरवादेखिबाट काठमाडौँ आउने ट्रिपको भिडियोमा चाहिँ थोरै क्लिपहरू बाँकी थियो। अब हिसाब किताबको कुराहरू चाहिँ अर्को नेक्स्ट पार्टमाबाट बताउने छु, किनकि यो टाइममा चाहिँ मैले बताउन सकिनँ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै सरी भन्न चाहन्छु। अनि अब चाहिँ त्यहाँ हाम्रो जुन मलेखुको स्टिकर हाउसदेखिबाट सम्पूर्ण यता अहिले यो जुन हामी अहिले भइरहेको यो खरीढुङ्गाको सम्पूर्ण दृश्यसम्म तपाईँहरूलाई के कस्तो भिडियो, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया हुने दिन नभुल्नुहोला। अहिले चाहिँ हामी यो दोलखाको खरीढुङ्गामा एकछिन हिउँ खेलेर एकछिन हिउँको मनोरम दृश्यपछि एकछिन हामी त्यहाँबाट अब अगाडि बढिरहेको छौँ। देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी खैरेढुङ्गाको टपमा पुगिसकेको छौँ। अब यहाँनिरबाट लगभग म चाहिँ निस्किन लागिसकेँ। ओहो, यतातिर पनि हिउँ परेको छ जस्तो छ। यतापट्टि देख्न सकिन्छ, ऊ त्यहाँतिर पनि सेतो छ भनेपछि पक्कै पनि हिउँ परेको देख्न सकिन्छ। यता तलतिर भने पनि अब चाहिँ हिउँ सबै पग्लिसकेको रहेछ। अब चाहिँ लगभग यहाँनिरबाट हाम्रो यात्रा आजको लागि सकिएको जस्तो भन्न चाहन्छु। अब हाम्रो भिडियो के कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। अब आउँदो भिडियोमा तपाईँहरूलाई भेट्नेछु यतातिरको सम्पूर्ण दृश्यको साथमा। बिदा हुन्छु नुवाकोटी रुबेन, हस्त, बाई बाई, टेक केयर। अब नयाँ पार्टमा भेटौँला।